नमस्कार नारायण, म परिचित अधिकारी। तपाईँ सबै दर्शक महानुभावहरू हाम्रो युट्युब च्यानल रुद्र गुरुलाई लाइक, सेयर, सब्सक्राइब गरी बेल आइकनको घन्टी दबाई हाम्रो च्यानलसँग जोडिनुहोला, ताकि हाम्रा प्रत्येक महत्त्वपूर्ण भिडियोहरू तपाईहरुसम्म पुगिरहोस्। धन्यवाद।
दर्शक महानुभावहरू, विक्रम सम्वत 2078 कस्तो छ तपाईको लागि र समग्र देशको लागि र विश्वको लागि यो भिडियो अन्तिम। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी निकै दिनपछि फेरि तपाईहरूसँग जोडिएको छु। आज केही नयाँ विषय लिएर विक्रम सम्वत 2078 सालको समग्र वार्षिक गतिविधि, ग्रहमण्डलमा ग्रहको स्थिति, त्यसले जन्माउने र सिर्जना गर्ने विविध प्रकारका घटना, परिघटना, दुर्घटनाहरूको समीक्षा र 2078 सालको राक्षस नाम गरेको संवत्सर र त्यसको समग्र फल इत्यादि विषयमा चर्चा गर्नेछु र शासन, सत्ता, राजनीति, जनता र समग्र विश्वको संक्षिप्तमा छोटकरीमा सम्भव रहेसम्म चर्चा र विश्लेषण गर्नेछु। कस्तो हुनेछ? दर्शक महानुभावहरू, समय गतिशील छ। घडीको सुई चले झैँ ब्रह्माण्ड चलिराखेको छ। ब्रह्माण्डका सम्पूर्ण ग्रहहरूको गतिको आधारमा, त्यसको भाइब्रेसनको आधारमा मैले पहिलो भिडियोमा पनि यहाँहरूलाई भनेको थिएँ, भूमण्डलका 9वटा सेटेलाइटहरू छन्। ती सेटेलाइटहरूको आफ्नो आफ्नो प्रभाव छ, आफ्नो आफ्नो इन्फर्मेसन र आफ्ना आफ्ना क्रियाहरू तिनीहरूले गरेका हुन्छन् र जुन सेटेलाइटबाट पृथ्वी घुम्दै जाँदा जहाँनिर जुन सेटेलाइटको नजिकमा पुग्छ त्यो सेटेलाइटको प्रभाव ज्यादा रहन्छ। यसरी बुझ्दा अझै बेटर होला। ग्रहहरू एक प्रकारका भूमण्डलका जनजीवनमा र प्राणीहरूमा समग्र भूगोलमा खगोलीय प्रभाव पार्नको लागि महत्त्वपूर्ण भूमिका नै ग्रहमण्डलको छ, सोलर सिस्टमको छ। त्यसैगरी 7वटा ग्रहहरू आफ्ना पिण्ड आफ्नो अस्तित्व भएका छन् भने दुईटा छाया ग्रहहरू राहु र केतुहरू छन्। अनि दर्शक महानुभावहरू, यी नै ग्रहहरूको हाम्रो देशमा विशेष गरी नेप्चुन प्लुटोको त्यति धेरै हाम्रोमा प्रभाव छैन र समग्रमा त्यसैले गर्दा हामी 9 ग्रह हेर्ने गर्छौँ। पश्चिमी देशहरूले 11औं ग्रहको पनि हेर्छन् र अहिले पछिल्लो चरणमा उनीहरूले 12औं ग्रहको पनि केही प्रभाव छ भनेर पश्चिमी एस्ट्रोलोजरहरूले अथवा ज्योतिषशास्त्रीहरूले केही भनेका छन्, तर त्यसको प्रभाव भने हाम्रो यो भूखण्डमा पर्दैन। दर्शक महानुभावहरू, कैयौँ दर्शकहरूले तपाईँहरू साक्षी हुनुहुन्छ। तपाईँहरू दर्शक जो नियमित रूपमा मसँग जोडिनु भएको छ र मेरा फलोवर्सहरू हुनुहुन्छ, तपाईँहरूसँग मेरो धड्कनको सम्बन्ध जोडिएको छ। मेरो अनन्य प्रेम छ तपाईँहरूसँग। तपाईँहरूको श्रद्धा, तपाईँहरूको सद्भाव, तपाईँहरूको प्रेमलाई मैले उच्च सम्मान गर्दछु, तपाईँहरूलाई नमन गर्दछु। तपाईँहरू हुनुहुन्छ र म छु र मलाई हौसला प्रदान गर्ने पनि तपाईँहरू नै हुनुहुन्छ विश्वका कुना कुनामा बसेर। दर्शक महानुभावहरू, तपाईँहरू जो ज्योतिषको मर्मलाई, ज्योतिषको परिभाषालाई बुझ्नुहुन्छ र ज्योतिष विज्ञान संसारको पराविज्ञान र सबभन्दा प्रारम्भिक विज्ञान र समग्र शास्त्रहरूको चक्षु, शास्त्रहरूको आँखा हो र यसले सम्पूर्ण शास्त्रहरूलाई डोर्याउँछ र निर्देशन पनि गर्छ। अनि यसको भाषालाई हामीले बुझ्न सकियो भने बल्ल ज्योतिषको महत्त्व बुझिन्छ। दर्शक महानुभावहरू, हामीहरू मात्रै राशिको, राशिफलको, मेरो राशिलाई कस्तो छ भनेर त्यही राशिफलको मात्रै बारेमा जानकारी राख्न चाहियो अथवा जानकारी राख्ने कोसिस मात्रै गरियो भने ज्योतिषप्रतिको आस्था हुँदैन। ज्योतिष भनेको यो ज्योतिषशास्त्र पनि भनिन्छ। प्रत्यक्षम ज्योतिषम शास्त्रम चन्द्रार्को यत्र साक्षिणो भनेर भनेको छ शास्त्रले। र ज्योतिष यस्तो किसिमको खगोल र भूगोलको गणना गर्ने एउटा गणितीय पद्धति हो। गणितीय विज्ञानद्वारा खगोल र भूगोलको गतिलाई गणना गरेर जीवन र जगतमा प्रत्येक व्यक्तिको जीवनमा पर्ने विविध प्रकारका शुभाशुभ प्रभावहरूको बारेमा विश्लेषण गर्न सक्ने र धरतीमा घट्ने विविध प्रकारका घटनाहरूको बारेमा पूर्व जानकारी र सूचना दिन सक्ने एउटा अकाट्य पराविज्ञान हो। तर यो विज्ञान कहीँ ओझेलमा पर्ने गरेको छ, यदा कदा विवादमा पनि नबुझ्नेहरूले अथवा यसका प्रयोगकर्ताहरूले भनौँ, म जस्तै अल्पज्ञान भएका ज्योतिषहरूको चाहिँ गलत प्रयोगले गर्दा ज्योतिष शास्त्रप्रतिको अनास्था पनि उत्तिकै बढिराखेको छ। र विज्ञ जो ज्योतिर्विज्ञहरू गुरुहरू हुनुहुन्छ अथवा यसको मर्मलाई बुझेर यसको ज्ञान हासिल गरेर यसमा विज्ञता हासिल गरेर जसले प्रेडिक्सन गर्ने गर्नुभएको छ उहाँहरूले नै यसको गरिमालाई बचाइ पनि राख्नु भएको छ। दर्शक महानुभावहरू, विवेकशील दर्शकहरूले यसको विश्लेषण गरेर तपाईहरूले मनन गर्न सक्नुहुन्छ र तपाईहरूले विश्लेषण गरिराख्नु भएको हुन्छ। अनि मेरा कैयौँ दर्शकहरू मेरा निरन्तर रूपमा काफी समयदेखि मसँग जोडिराख्नुभएका चित परिचित मेरा मित्रहरू हुनुहुन्छ। तपाईहरूको सामुन्ने मेरो यो च्यानल रुद्रगुरु अथवा ज्योतिष दर्पण, मेरो यो च्यानल जुन छ युट्युब च्यानल, यसलाई राम्रोसँग तपाईहरूले जसले निहार्नु भएको छ, बुझ्नु भएको छ, समय समयमा कालखण्डमा मैले बोलेका कुराहरू के को आधारमा भन्दा खगोलीय परिवर्तनले भूगोलमा पार्ने प्रभावको बारेमा मैले भनेको हुन्छु र त्यसकै आधारमा भनेको हुन्छु। र ती कैयौँ चिजहरू यहाँहरूले हेर्नुभएको छ, बुझ्नुभएको छ। र पछिल्लो भिडियो म केही दिन साइलेन्स, जबसम्म म दिनकै 3टा 4वटा भिडियो राखेर म त्यो रङ्गमञ्च बनाउन नि चाहन्न। अहिले चल्छ त त्यस्तै, तर म केही सूक्ष्म अध्ययन गरेर केही नयाँ परिवर्तन, केही नयाँ जानकारी मेरो दर्शकसम्म पुगोस् भनेर मैले नयाँ खोज, नयाँ तलास र नयाँ अनुसन्धान गरेर मात्रै म तपाईहरू समक्ष उपस्थित हुने गरेको छु। अनि हो, मैले तपाईहरूलाई भनेको थिएँ म लाइभमा आउने कोसिस गरेको छु, किनभने कैयौँ दर्शकहरू, मेरा नियमित दर्शकहरू न्यास्रिनु भएको छ, जो अनलाइनबाट अथवा प्रत्यक्ष टेलिभिजनको माध्यमबाट टेलिभिजनमा हेर्नुहुन्थ्यो मेरो कार्यक्रम र प्रत्यक्ष लाइभमा कल गरेर आफ्नो जिज्ञासाहरू राख्नुहुन्थ्यो, भाग्य र भविष्यको सम्बन्धमा जानकारी हासिल गर्नुहुन्थ्यो। उहाँहरू वञ्चित हुनुभएको छ। यसप्रति म पनि दुखी छु र म चाँडै नै समय तपाईँहरू जस्ता हजारौँ भक्तहरू हुनुहुन्छ अनि उहाँहरूले कैयौँ समयदेखि समय टाइम लिनुभएको हुन्छ अनि मैले उहाँहरूलाई टाइम दिनै पर्ने हुन्छ। उहाँहरूका समस्या, उहाँहरूका जिज्ञासा, उहाँहरूका मर्महरूलाई मैले यथामतिले जति जानेको छु त्यति उहाँहरूलाई मैले भनिदिनुपर्छ, जसले मसँग केही सोल्युसन, केही समाधान चाहेर आश राखेर आउनुभएको हुन्छ, उहाँहरूलाई मैले जानकारी दिनुपर्दछ, केही भन्नुपर्दछ। अनि उहाँहरूको देश विदेशमा जो मैले अनलाइनबाट पनि उहाँहरूलाई सेवा दिने गरेको छु सम्भव भएसम्म। विभिन्न देशमा बेलायतमा बस्ने मित्रहरू हुनुहुन्छ मेरो, क्यानाडामा बस्ने मित्रहरू हुनुहुन्छ, अमेरिकामा बस्ने मित्रहरू हुनुहुन्छ, अस्ट्रेलियामा धेरै भक्तहरू हुनुहुन्छ, अनि विभिन्न देशमा युएईमा पनि विभिन्न देशमा विश्वका देशमा जति नेपाली दाजुभाइ दिदीबहिनीहरू छरिएर बस्नुभएको छ, केही व्यक्तिहरू मसँग जोडिनु भएको छ। तपाईँहरूको अनन्त समस्याहरू छन्, जिज्ञासाहरू छन् र तपाईँहरूले लिएको अपोइन्टमेन्ट अनुसार मैले तपाईँहरूलाई उहाँहरूलाई समय दिँदा मैले चाहेर पनि लाइभ कार्यक्रम तपाईँहरूलाई दिन सकेको छैन र यसमा म क्षमा प्रार्थी छु। साथै मैले जो यहाँ मसँग प्रत्यक्ष दैनिक रूपमा सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले समय दिनुपर्ने बाध्यता र मेरो कर्तव्य पनि हो। अनि त्यो र मेरो केही रिसर्च, केही न केही अध्ययन पनि जारी छ।
अनि त्यसले गर्दा पनि मैले यथेष्ट समय दिन सकिराखेको छैन। यसप्रति म क्षमा प्रार्थना गर्न चाहन्छु, यहाँहरूसँग क्षमा प्रार्थी छु। दर्शक महानुभावहरू, जो दर्शकहरू मेरो नियमित हुनुहुन्छ तपाईहरुप्रति म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र जो दर्शकहरू नयाँ हेर्दै हुनुहुन्छ तपाईहरुसँग मेरो अनुरोध छ, मलाई तपाईहरुको उपहार मेरो च्यानललाई लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनको घन्टी दबाउनुहोस् अनि सक्दो आफ्ना मित्र बन्धुहरू परिवारजनसम्म भिडियो पुर्याउनुहोस्, जानकारी दिनुहोस् उहाँहरूलाई पनि। यो एउटा अकाट्य विज्ञानको विश्लेषण हो। यसले कैयौँ दर्शकहरू यस्ता पनि हुनुहुन्छ मेरा मित्रहरू जसलाई निरन्तर रूपमा गाली दिन आउँछ, हुँदो नहुँदो भन्न मन लाग्छ, खण्डन गर्न मन लाग्छ, तपाईहरुलाई पनि स्वागत छ। तर गहिराईमा गएर तपाईहरुले बुझ्नुभयो भने विज्ञान त विज्ञान हो, आफ्नो काम गरिराखेको छ। तपाईले गाली गरे पनि गर्छ, तपाईले प्रशंसा गरे पनि गर्छ, तपाई मौन रहे पनि गर्छ। र दर्शक महानुभावहरू, अब धेरै समय नलिँदै म अगाडि बढ्न चाहन्छु। 2078 सालको समग्र विश्लेषणलाई लिएर यसको साथमा म अगाडि बढ्न चाहन्छु। र जो दर्शकहरू, मेरो अनुरोध छ, जो दर्शकहरू जोडिनु भएको छ, आज नयाँ हेर्दै हुनुहुन्छ भिडियो, सक्दो सेयर गरिदिनुहोस्, लाइक गर्नुहोस्, मसँग जोडिनुहोस्। र मेरा अनन्य मित्रहरू जो धेरै पहिलेदेखिबाट मसँग जोडिनु भएको छ, यस कार्यक्रमसँग जोडिनु भएको छ, तपाईँहरूसँग पनि मेरो अनुरोध छ, लाइक गरिदिनुहोस्, सक्दो सेयर गरिदिनुहोस्, तपाईँका मित्र बन्धुहरूसम्म पुर्याइदिनुहोस्, केही न केही ज्ञान उहाँहरूलाई पनि मिलोस्, जानकारी मिलोस्। र दर्शक महानुभावहरू, 60 संवत्सर अन्तर्गत दशौं युगको 60 संवत्सर यो दशौं युगमा चल्दैछ अहिले। र यो युग गणनामा गएर मतलब चाहिँ अब तपाईको अहिलेको समयमा जुन यो नयाँ वर्ष 2078 आउँदैछ, यो संवत्सर छ 49औं संवत्सर र पछिल्लो संवत्सर 77 सालमा जुन संवत्सर थियो त्यो 47औं संवत्सर थियो, अहिले 49औं संवत्सर छ। र यो बीचमा 48औं संवत्सर आनन्द नाम गरेको संवत्सर कहाँ गयो? यो ज्योतिषप्रति अलिकता जानकारी राख्नेहरू र ज्योतिषप्रति अलिकता ध्यान दिने केही ज्योतिषको विधालाई बुझ्नेहरूको लागि यो सरप्राइजको कुराहरू पनि छ। र दर्शक महानुभावहरू, खास गरी हामीहरूले बृहस्पतिको गणनाको आधारमा, बृहस्पति होराको आधारमा बृहस्पति वर्षभरि 13 महिना करिब एउटा राशिमा गोचर गर्दछन् र कहिलेकाहीँ 11 महिना एन्ड त्यहाँभन्दा माथि पनि हुन्छ। जब बृहस्पति 13औं अतिसारको अवस्थामा गएर 13औं महिनामा पुगेर 13औं महिना भोग गर्दछन् र फेरि बक्री भएर पुनः पहिलाको राशिमा आउँदछन्, त्यति बेला संवत्सर प्राय लुप्त हुन्छ। अनि 48औं संवत्सर जुन थियो आनन्द नाम गरेको संवत्सर, यसैले गर्दा लुप्त भयो। अब आउने जुन 49औं संवत्सर वैशाख 1 गतेबाट विक्रम सम्वत 2078 सुरु हुन्छ र त्यति बेला पोहोर किन प्रमादी नामको संवत्सर रह्यो, आनन्द नामको संवत्सर कहाँ गयो भन्दा पोहोर नयाँ वर्ष सुरु हुँदा जुन जस्तो दिनको उदय हुँदा जुन बार हुन्छ, त्यसै गरी संवत्सरको उदय हुँदा अथवा प्रवेश गर्दाखेरि जुन संवत्सरमा सुरु हुन्छ, वर्षभरि सङ्कल्प श्रौतमार्तादि कर्महरू गर्दा त्यही संवत्सरको नाम उच्चारण गरेर सङ्कल्प गरिन्छ। पोहोर वैशाख 1 गतेको दिनमा प्रमादी नाम गरेको संवत्सर थियो भने अहिले वैशाख 1 गते चाहिँ वैशाख 1 गते जुन नयाँ वर्ष सुरु हुन्छ त्यो आनन्द नाम गरेको संवत्सर सकिसकेको हुन्छ। किनभने देवगुरु बृहस्पति वक्र अवस्थामा, अतिचार अवस्थामा र तलमाथि धनुराशि, मकर राशि, मकर राशि कुम्भ राशि, फेरि मकर राशि, यसरी हुँदाखेरि यो लुप्त हुन पुग्यो, क्षय हुन पुग्यो।
र यो संवत्सर आएन, यसरी बुझ्नु पर्यो। र अहिले राक्षस नाम गरेको 49औं संवत्सर सुरु हुँदैछ। दर्शक महानुभावहरू, यसमा धेरै गहिरो विश्लेषण छ ज्योतिषमा, म त्यतातिर लाग्न चाहन्न। अब 49औं संवत्सर यानि यो संवत्सरको नाम छ राक्षस नाम गरेको संवत्सर। संवत्सरको नामै राक्षस, जस्तो नाम छ त्यस्तै गुण र कर्महरू छ उसको। राक्षस नाम गरेको संवत्सर छ यो चाहिँ 49औं संवत्सर यानि 2078 सालमा उसको आधिपत्य रहनेछ। अनि यो संवत्सरले के के गर्छ भन्दा यसको बारेमा पनि म अलिकता यहाँहरूलाई भन्ने छु अहिले प्रमाणको साथमा। अनि यसमा कस्तो किसिमको अवस्थाहरू बनेको छ भन्दा दर्शक महानुभावहरू, यसको आरम्भिक वर्षको सुरुवात 2021 को सुरुवातमा नै अथवा 78 सम्ममा नै पञ्चग्रही तीन यो चाहिँ तीन महिनासम्म चाहिँ ग्रहहरू पञ्चग्रही, चतुर्ग्रही र षड्ग्रही योगहरूको निर्माण गरेर सुरु भएको छ। अनि यसरी रहनेछ र यसले के गर्नेछ भनेदेखि विभिन्न प्रकारको प्राकृतिक प्रकोप, सामाजिक असन्तुष्टि, संसारभरि नै अथवा विशेष गरी साउथ एसियामा राजनीतिक विदेशमा विभिन्न प्रकारका विद्रोह, असन्तुष्टि, भ्रष्टाचार, क्रूर कर्महरू हुनेछ। विशेष गरी 78 सालमा के के हुनेछ अब यसको सम्बन्धमा मैले आरम्भिक 3 महिनामा मकर राशिस्थ चतुर्ग्रही एवं पञ्चग्रही योग बनेको हुनाले यसमा भारत लगायत हाम्रो देशमा राजनीतिक अस्थिरता र सडक आन्दोलनहरू यसले चर्काउने यस्तो किसिमको यसको गुण र स्वभावहरू हुन्छ र विभिन्न देशहरूमा युद्धको अवस्थाहरू जस्तो स्थिति बन्नेछ। मैले यी कुराहरू पहिलाको भिडियोमा पनि भनेको थिएँ। र यो सालमा पनि जनता विक्षुब्ध हुनेछ, सङ्घर्षको अवस्थाहरू, सङ्घर्षपूर्ण अवस्थाहरू रहनेछ शासक र प्रजाको बिचमा। जनता र जनताको घरमा शनि चाहिँ आफ्नो राशिमा रहनु र हाम्रो देशको लागि विशेष गरी अब राक्षस नाम गरेको संवत्सरमा यहाँनिर बुझ्नुपर्ने कुरो के छ भने दर्शक महानुभावहरू, हाम्रो नेपालको वृश्चिक राशि, वृश्चिक राशिको लर्ड मङ्गल र 78 सालमा राक्षस नाम गरेको संवत्सरमा यही मङ्गल, अग्निकारक मङ्गल, सेनाको कारक मङ्गल, विध्वंसात्मक कर्महरू गराउने, कुकर्महरू, दुराचारहरू गराउने, बम विस्फोट आदि, अग्नि भए आदि गराउने बम बारुदको अधिपति मङ्गल नेपालको लर्ड्स अहिले 78 सालमा राजा र मन्त्रीको दुईटै पावर आफैले लिइराखेको छ। राजाको जिम्मेवारी पनि उसैले लिएको छ र मन्त्रीको मन्त्रीमण्डलको जिम्मेवारी पनि आफैले लिएको छ। त्यसैले गर्दा यो क्रूर हुनेछ, यो क्रूर हुनेछ र यसको विशेष प्रभाव हाम्रो देशमा पर्ने नै छ। मैले 2021 को सुरुवातमा नै केही भनेको छु र पछिल्लो भिडियोमा पनि तपाईहरुले अझै राम्रोसँग हेर्नुहोला। यहाँनिर के हुँदैछ, अदालतले के गर्छ, म अघिल्लो भिडियो भन्ने छु तपाईहरुलाई। अलिकति हिन्ट्स मैले पहिला ट्रेलर तपाईहरुलाई भनिसकेको छु। अदालतले कहाँनिर फैसला गर्नेछ, राजनीतिक कोर्स कहाँ पुग्नेछ, संवैधानिक सङ्कट कस्तो आउनेछ, त्यो मैले अलिकता ट्रेलर तपाईहरुलाई भनिसकेको छु। अब विशेष रूपमा म अघिल्लो भिडियोमा यसबारेमा अझै भन्नेछु। तर दर्शक महानुभावहरू, जिते पनि हार, हारे पनि हारको स्थिति सिर्जना भएको छ। संवैधानिक सङ्कट आउँछ। अझै 2020 को सुरुवातमा जनवरी 1 तारिक र चाहिँ यो 30 तारिकको डिसेम्बर 31 को र जनवरी 1 को भिडियोहरू तपाईहरुले खोजेर हेर्नुभयो भने त्यतिखेर के हुनेछ हाम्रो देशमा भन्दा शासकले उन्माद प्रमादवश गरिएका निर्णयहरूले संवैधानिक सङ्कट खडा गर्नेछ भनेर मैले त्यतिखेर भनेको छु। हेर्नुहोला त्यसलाई राम्रोसँग, अहिले पनि छ। अनि अब अहिले के गर्नेछ त राक्षस नामको संवत्सरले, म तपाईहरुलाई अलिकता डिटेलमा प्रमाणसहित म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु श्लोक सहित दर्शक महानुभावहरू। र यसमा शास्त्रीय प्रमाणहरू के छ भन्दा राक्षस नाम गरेको संवत्सरले के कस्तो के भनेर भनेको छ। राक्षस नाम संवत्सर को चाहिँ यसको शास्त्रले कसरी भनेको छ भनेदेखि के के हुन्छ अरे याद गर्नुहोला, सम्झिनुहोस्। मैले श्लोकको प्रमाण समेत मैले तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु श्लोक सहित। नश्यन्ति सर्वसस्यानि रोगादिश्च महर्गता प्रजानाशो भयं घोरम राक्षसे सौरीपीडनम गौरीपीडनम, यो भनेको छ। फेरि एकपटक पुनः श्लोकलाई याद गर्नुहोला तपाईँहरूले। नश्यन्ति सर्वसस्यानि रोगातिश्च महर्गता प्रजानाशो भयं घोरम राक्षसे गौरीपीडनम। अब यसको अर्थ भगवान शिवले स्वयं पार्वतीलाई यसको सम्बन्धमा राक्षस नाम गरेको संवत्सर कस्तो हुनेछ त, यसले कस्तो किसिमको प्रभाव पार्नेछ भन्दा प्राकृतिक प्रकोप, अव्यवस्था, व्यवस्थामा अस्थिरताको कारण विभिन्न प्रकारको अशान्तिहरू, कलहहरू, गृहयुद्धको स्थितिहरू जन्माउन सक्नेछ, खेतीको नाश गर्नेछ, अग्नि भय हुनेछ, महामारी रोगहरू, नयाँ प्रकृतिका रोगहरू जन्मन सक्दछन् र त्यसले जनतामा आक्रान्त र ठूलो धनराशि पुनः खर्च गराउन सक्नेछ, महामारीहरू हुनेछ, जनतामा कष्ट हुनेछ अनि आवश्यक वस्तुको मूल्यले शिखर चुम्नेछ, उचाइमा पुग्नेछ अनि महँगाईहरू बढ्नको साथसाथमा हर तरफ भय पीडाको वातावरण बन्नेछ र युद्ध र प्राकृतिक प्रकोप आदिको अवस्थाहरू सिर्जना हुन सक्नेछ समग्रमा राक्षस नाम गरेको संवत्सरमा। अनि जनता कस्तो हुनेछ भन्दा राक्षसी प्रवृत्तिका कर्महरू उद्धत हुनेछन्, चोरी हुनेछ, भय हुनेछ, हत्या हुनेछ, हिंसा हुनेछ, बलात्कार हुनेछ, विभिन्न प्रकारका अशान्ति र उपद्रवहरू गराउनेछ भनेर भनिएको छ। यो सर्वप्रबोध नाम गरेको ग्रन्थमा, ज्योतिष ग्रन्थमा राक्षस नाम गरेको संवत्सरको बारेमा यसरी भनिएको छ। अब अर्को पनि म तपाईहरुलाई राक्षस नाम गरेको संवत्सरको अर्को पनि प्रमाण म तपाईहरुलाई दिन चाहन्छु। स्वस्व कार्यरता सर्वे मध्ये मध्ये सस्यार्घदृष्टय राक्षसाब्दो खिला लोका राक्षस इव निष्क्रिय। कस्तो हुनेछ भन्दाखेरि सबै गतिहरू निष्क्रिय भएको जस्तो, शासन प्रणाली, सत्ता प्रणाली, सिस्टम सबै निष्क्रिय भएको हो कि जस्तो भान हुनेछ। राक्षस नाम गरेको संवत्सरमा जनता, प्रजा र राजा, शासक र प्रजाहरूका कर्महरू पनि राक्षसकै जस्तो क्रूरता अत्याधिक हुनेछ, राक्षसी प्रवृत्ति हावी हुनेछ र विभिन्न प्रकारको हाहाकारको स्थितिहरू सिर्जना हुनेछ भनेर शास्त्रले भनेको छ दर्शक महानुभावहरू। त्यसै गरी मैले अर्को तपाईहरूलाई अर्को एउटा प्रमाण पनि यहाँहरूलाई भन्न गइराखेको छु। अब के के हुनेछ त भन्दा तिथि क्षय भइराखेको छ। यहाँ मैले अलिकता केही तपाईहरूलाई दिन सहित यो 2 जुन 2 अथवा जेठ 20 गतेदेखि लिएर श्रावणको जुन छ 5 गतेसम्म मङ्गल शनि, तदुपरान्त सूर्य शनि, तदुपरान्त गुरु शुक्र, यी सबै परस्पर विरोधी ग्रहहरूको युति बन्न गइराखेको छ दर्शक महानुभावहरू। यिनीहरू जब यी आपसमा परस्पर शत्रुहरू एउटै घरमा भयो भने के हुन सक्छ तपाईहरूले अन्दाज लगाउन सक्नुहुन्छ। यी परस्पर शत्रु ग्रहहरू जब एउटै हाउसमा हुन्छन्, एउटै घरमा एउटै कोठामा बस्छन्, त्यतिखेर के हुन्छ भन्नेदेखि समसप्तक यी अनिष्ट अशुभ ग्रहहरू परस्पर शत्रु ग्रहहरूले शुक्र र बृहस्पति परम शत्रु, सूर्य र शनि परम शत्रु अनि मंगल र शनि पनि शत्रु। यी ग्रहहरू जब युति बनाउँछन् त्यतिखेरको बेलामा त्यतिखेर यी ग्रहहरूको यो तीनटा युतिले समसप्तक योग बनेको छ, तर नीच समसप्तक योग, अनिष्ट समसप्तक योग। यो समयमा विभिन्न प्रकारका घटनाहरू याद गरिराख्नुहोला तपाईहरुले। जेठ 2 गतेदेखि साउनको 5 गतेसम्म यो समय निकै कठिन र कम्प्लिकेट समय रहन सक्छ दर्शक महानुभावहरू। यो जनता प्रजामा र राजामा अथवा शासकमा अनिष्ट हुन सक्छ यो बीचमा, अनि छत्रभङ्ग हुन सक्दछ। विभिन्न प्रकारका युद्धको अवस्था अथवा युद्धतुल्य बेल्ट फोर्स सडकमा उत्रिन पर्ने, उनीहरूलाई नै हम्मे हम्मे नियन्त्रण गर्नलाई, परिस्थितिलाई नियन्त्रण गर्नलाई निकै हम्मे हम्मे पर्नेछ दर्शक महानुभावहरू। त्यसै गरी 8 सेप्टेम्बर यानि भदौ 23 गतेदेखि असोज 4 गतेसम्म यो 13 दिनको एउटा पक्ष बनेको छ। जब यो 13 दिनको पक्ष क्षय भएर 15 दिनको एउटा पक्ष हुन्छ दर्शक महानुभावहरू, शुक्ल पक्ष र कृष्ण पक्ष 15 दिनको हुन्छ। अनि यो 15 दिनको पक्ष जब पक्ष क्षय हुन्छ अनि 13 दिनको एउटा पक्ष जब कायम रहन्छ त्यसको पनि अनिष्ट फल, नराम्रो फल भनिएको छ ज्योतिष शास्त्रमा। यसलाई पनि हामीहरूले बुझ्न आवश्यक छ दर्शक महानुभावहरू। यसमा के भनिएको छ त उसमा भनेदेखि यो शास्त्रले के भनेको छ, भिडियो लामो होला, तपाईहरु चाहिँ स्वयं राजा, अब स्वयं राजा र स्वयं मन्त्री, यसमा पनि मैले अलिकता उ गर्नु, स्वयं राजा र स्वयं मन्त्रीको पद एउटै मंगलले क्रूर ग्रहले चाहिँ सम्हालेको बेलामा के के हुन्छ भन्दा स्वयं राजा स्वयं मन्त्री जनेसु रोग पीडा, जनमा रोग र रोगको पीडाहरू हुन छ। चोराग्नि विग्रह भयम च निर्णाम, चोर अग्नि र बम बारुदको भय कसलाई हुन्छ भन्दा निर्णाम राजालाई पनि हुन्छ र प्रजा पीडित हुनेछन्, राजालाई पनि कष्ट हुनेछ। सबैतिरबाट विभिन्न प्रकारका भय र आतंकको स्थितिहरू सिर्जना हुनेछ। त्यसै गरी जुन तिथि क्षय भएको छ यसले के भन्दछ भन्नुहोला भनेदेखि नृपभय, राजाहरूको शासकको भय र शासकलाई पनि भय, अनि बाह्य आक्रमणहरू, देशमा विभिन्न किसिमको छिमेकी देशहरूबाट दबाव प्रभाव र विभिन्न किसिमका उद्दण्डताहरू छिमेकीहरूद्वारा प्रेसरको स्थिति बन्नेछ र छत्रभङ्गको स्थिति शासकलाई बन्नेछ भनेदेखि क्षेत्रभङ्ग, छत्रभङ्ग र क्षेत्रभङ्ग, क्षेत्रनाश, भूभागहरूमा सीमामा विवाद हुने, क्षेत्र क्षयको सम्भावना र छत्र क्षयको भङ्गको सम्भावनाहरू यसले निम्त्याउँछ। यो पनि यसै वर्षमा बनेको छ दर्शक महानुभावहरू, यही राक्षस नाम गरेको संवत्सरमा। त्यसै गरी अब समग्रमा नेपालको लागि र नेपालको शासनको लागि तपाई हामी सबैको लागि कस्तो किसिमको अवस्थाहरू मैले मोटामोटी तौरमा भने। अब भारतको लागि पनि यो वर्ष निकै अनिष्ट देखिएको छ अनि अर्थतन्त्रमा शिथिलता र सङ्कट निम्तिने छ। यो वर्षमा मुद्राको भ्यालुमा अवमूल्याङ्कन हुनेछ अथवा जुन मुद्रास्फीति र मुद्राको भ्यालु कम डाउन भएर अर्थतन्त्रमा ठुलो बोझ र सङ्कट राष्ट्र ब्याङ्कमा आउन सक्छ, आर्थिक क्षेत्रमा आउन सक्छ। त्यसपछि गएर यहाँनिर विभिन्न किसिमका विध्वंसात्मक कार्यहरू हुन सक्दछ र राजनीति अस्थिरता, विशेष गरी हाम्रो देशको लागि राजनीति अस्थिरता निकै जटिल बन्न सक्दछ र यसले संवैधानिक सङ्कट वर्षभरि नै निम्त्याउन सक्छ। सेनापति मङ्गल, यो इसारा तपाईहरुले बुझ्नुभयो होला, सेनापति मङ्गल राजा र मन्त्रीको दुईटैको पद लिएर बसेको छ। त्यो नेपालको लर्स हो।
यसले कतातिर इसारा गरिराखेको छ तपाईहरुले बुझ्न सक्नुहुनेछ। अघिल्लो भिडियोमा म अझै डिटेलमा तपाईहरुलाई भन्नेछु। दर्शक महानुभावहरू, समग्रमा 78 सालको टेलर र सङ्केत मैले यहाँहरूलाई गरेँ। भिडियो कस्तो लाग्यो? पछिल्ला भिडियोहरू पनि केही छन् युट्युबमा हेर्नुहोला। विभिन्न मिडियाबाट बोलेको छु र विशेष गरी पछिल्लो भिडियोमा मैले एउटा सनसनीपूर्ण कुरोहरू गरेका थिएँ, यहाँहरूले हेर्नुभयो होला। विप्लव माओवादी, त्यहाँ एक दुईजना मित्रहरूले विप्लव भन्ने चाहिँ उहाँको नाम नेत्रविक्रम भनेर धेरै कमले चिन्लान्। विप्लव भनेपछि देशमा उहाँ चर्चित व्यक्तित्व हो र उहाँलाई विप्लव भनेरै चिन्ने भएर मैले विप्लव सरल भाषामा भने। अनि विप्लवजीको एउटा युनाइट हुन सक्छ र अन्तिममा गएर उहाँ केपीजीसँग सम्झौता गर्न सक्नुहुनेछ र त्यहाँ गठबन्धन हुनेछ। मैले यो सङ्केत छ है, संसार नै सतहमा नआउँदा मैले तपाईहरुलाई भिडियोको माध्यमबाट जानकारी गराएको थिएँ। अब अगाडिको सङ्केतहरू म अघिल्लो भिडियोमा, यो भिडियोमा मैले केवल 78 सालको बारेमा मैले यहाँहरूलाई अलिकता संक्षिप्तमा टेलर दिन चाहेको थिएँ। अब महत्त्वपूर्ण मेन बडी र पुरा पिक्चर अघिल्ला भिडियोहरूमा आउनेछन्। तपाईँहरू मात्रै तपाईँहरूसँग मेरो अनुरोध छ, जोडिराख्नुहोस्। अब महत्त्वपूर्ण भिडियोको श्रृङ्खला अगाडिपट्टि तपाईँहरू समक्ष राख्ने जमर्को गर्नेछु। दर्शक महानुभावहरू, यदि तपाईँका पनि कुनै समस्या छन्, जिज्ञासा छ र समाधान चाहनु भएको छ भने सठिक ढङ्गबाट तपाईँको जन्मकुण्डलीलाई विश्लेषण गरेर समाधान दिने कारण र निवारण दुईटै कारण जानकारी गराउनेछु। के कारणले तपाईँ यो नियति भोगिराख्नु भएको छ र त्यसको निवारण के हो, सठिक ढङ्गबाट विश्लेषण गरेर मैले तपाईँहरूलाई जानकारी गराउनेछु। र विशेष गरी विदेशमा रहनुभएका मेरा अनन्य मित्रहरू, तपाईँहरू सबैले जुन स्नेह मलाई दिनुभएको छ र जुन सद्भाव राख्नुभएको छ मप्रति, तपाईँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै आजको यस एपिसोडबाट मलाई आज्ञा दिनुहोस्। अघिल्ला भिडियोहरू, महत्त्वपूर्ण भिडियोहरू लिएर आउँदैछु, प्रतीक्षा गर्नुहोला। धन्यवाद।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।